आदरणीय फेसबुक मित्र महोदय, अब पनि यस्तै मात्रै छ र हजुरहरूलाई कुन आधारले नामले बोलाउनु र मेरो एउटा मित्रता अनि साथीहरू अथवा मेरा प्यारा भाइ बहिनीहरू र आफूभन्दा सिनियर साइनो लाग्ने माथिका आमा बाबुहरू अनि सबै हुनुहुन्छ र तपाईँहरूमाथि मलाई एकदमै माया लाग्छ र तपाईँहरूले माया गर्नुहुन्छ भनेर मलाई धेरै आशा लागेको छ र मलाई आशीर्वाद दिनुहुन्छ भनेर। हुन त मेरो कुरा हजुरहरूलाई केही काम लाग्ला जस्तो लाग्दैन। एउटा भाइले भन्नुहुन्थ्यो, म त तपाईँले बोलेको त काम लाग्दैन दाजु भन्नुहुँदै थियो। हो नि, अब म धेरै कुराहरू काम लगाउन त सक्दिनँ, किनकि मेरो आफ्नो विचार, हजुरको विचार र मेरो विचार कतै नमिल्ला। मिल्ने कुराहरू भए पनि अब हामीसँग मिलिहाल्नुहुनेछ। तर हामी आफ्नो यो स्वतन्त्रमा बस्ने भारत स्वतन्त्र देशमा, एउटा प्रजातान्त्रिक देशमा आफ्नो खुसीको काम गर्न पाइने, जस्तै यस्तो खुसीमा हिँड्नु पाउने, हाँस्नु पाउने, हिँड्न पाउनु पर्ने, तर सबैको समानता गर्दै मात्रै बाँच्न पाइने। र हामी हुन पनि त्यस्तो यसको छैनौँ। अब हामी योलाई हामी यो समानता गर्दै हजुरहरूलाई हाम्रो समानता चाहिँ साह्रै हजुरहरूलाई गरेको, हामीले गरेको, मैले गरेको समानता हजुरहरूलाई नि अस्वीकार गर्नु हुँदैन होला भन्ने मलाई यस्तो बिन्ती लाग्छ। र अब यो हाम्रो सिक्किममा सायद यसरी राम्रो देख्ने ठाउँ चाहिँ धेरै प्रकारको फुलहरू यस्तो देख्ने त यो नाम्ची चारधाम, नियर चारधाम, नाम्ची नियर चारधाम रोज गार्डनमा मात्रै पाइन्छ जस्तो लाग्यो। र अरू सायद होला, तर मैले देख्न नसकेको। र यसै कारणले गर्दाखेरि हजुरहरूलाई देखाउनु मन लागेको र हजुरहरूले पनि यसलाई आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि घरमै पैसा राखेर घरमै दुःख गर्दा पनि केही पनि छैन। अनि आजको जस्तै एउटा होमवर्क जस्तो छ, आजको खायो, आज घुम्यो, हिजो घुम्यो, हिजो हेऱ्यो, भोलि पनि त्यही, पर्सि पनि त्यही। यस्तो गर्दाखेरि भन्दा यो आज यो हेर्दै रहँदाखेरि, सधैँ हेरिरहँदा हामीलाई हाम्रो दुख बिमारहरू कतिवटा पनि छ जस्तो लाग्दैन। मान्छेलाई हरेक कुरा खान सकिन्छ, हावा खान सकिन्छ, खाना खान सकिन्छ, खाना खानु होला, तर हजुरहरूले हरेस नखानु होला। हर्लिक्स खानुहोस्, हरेस नखानु भन्ने एउटा कथा थियो। त्यस्तै अब हर्लिक्स चाहिँ होइन, हरेस चाहिँ होइन, हर्लिक्स खाँदाखेरि चाहिँ र हर्लिक्सको साथमा हावा। र यसै कारण यो हावा चाहिँ, हावा सास फेर्न सकिएन भने चाहिँ अक्सिजन लाउनुपर्छ मान्छेलाई, सबैलाई थाहा भएको कुरा। र धेरै कुरा ट्रिटमेन्ट पनि गर्नुपर्छ। र यस कारणले गर्दा चाहिँ अब यो हावाको कुरालाई मैले धेरै हजुरहरूलाई भने, किनभने मलाई अलिकति नपचेको थियो, सायद भाइलाई पनि मेरो यो देखाएको भिडियो नि भाइलाई नपचेको र यसले गर्दाखेरि उहाँले राम्रोसँग गर्नुभएको थियो होला। र हजुरलाई यो देखाउँदै आज म यतिमै राख्छु। धन्यवाद।